OSR Digital, entertaining the nation.
मेरो त उता काम छ नि त बडौ, टाइम लाग्छ क्या मलाई।
होइन, टाइम लागे पनि के भयो त, तँसँग म जाने हो।
होइन हौ, तिमी चाहिँ किन पो जाने हो?
फेरि प्याचै बोल्छ हिँड्ने बेलामा, कि राम्ररी बुझेर कुरा गर कि होइन भने तेरो कान टाल। यहाँ सुन, यो स्कुटरमा यो र म अहिले जान्छौँ, बस पार्कमा सालो केटा भेट्छौँ, यसले काम त्यहाँ गर्दै गर्छ, सालो केटाले यो स्कुटर चलाउँछ, म त्यसलाई बाटो देखाउँदै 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 ल्याउँछु। भरे तेरो काम सकिएपछि यहाँ कल गर, अनि त्यो सालो केटालाई फेरि लिनु पठाउँछु।
मा विद्वान हो यार बडौ, तपाईँ मान्छे चाहिँ विद्वानै हो यार।
यहाँ कलम हेरेर कुरा गर्न कतिको विद्वान हो, यस्तो विद्वान बुढा चिन्दैन अनि यसले।
त्यही त, लु लु जाउँ त।
लु हिँड। त्यो
त्यसो भए छिटो गएर आउनु ल, यहाँ कोठा मिलाउनै बाँकी छ।
होइन, कोठा सोठा मिलाउँदै गर्न अलि राम्रो मिला है, एकछिनमा त्यो सालो केटोमा आउँछ दिदी भाइ भएर मिलाव। न बुढो मान्छेलाई दुःख नद्याउ। ए लु बिस्तारो बिस्तारो छिट्टो हिँड त।
के तालको कुरा हो।
मोबाइलले सिकाएको एउटै एक सौ बिर्सिएछ।
एक्सर्साइज छुटेछ?
छुटेछ।
कुन चाहिँ होला सम्झिन्ज्यू?
यसो गर्ने हो नि।
ए यसो?
हजुर हजुर।
ओहो सम्झिन्ज्यू, धेरै थाकिए हो, त्यत्रो एक्सर्साइज पनि गरियो, अब बाटो पनि हिँड्यौँ के अरे।
छोड्नु हुँदैन नि, मोबाइलले सिकाए बराबर गऱ्यो भने जिउ तन्दुरुस्त हुन्छ।
हो, ल गऱ्यौँ त गऱ्यौँ, ल यस्तै त होला नि है। ल म त जान्दिनँ के अरे। भयो?
अझ राम्रो भएको छैन, अब अर्को
हो फेरि गर्ने, ल गरौँ त, ल हजुर पनि गरेको छैन।
हौ बहिनी हौ, के पो गर्दैछ हौ?
बढार्दैछु हौ दिदी, चिया पकाउँ भनेको दुध पनि सकिएर छ, बुढो दुध लिन जानु भइरहेछ। अनि कोठा मिलाइसक्नुभयो दिदी? हुन त दिदीहरूको कोठा पनि चराले गुड सारे जत्तिकै भएको छ है।
हो नि हौ बहिनी, मेरो बुढोको दिमाग पनि के चल्छ चल्छ। अहिले गाउँबाट मेरो भाइ आएछ कि, त्यसले पो लिनु गएको छ हौ।
ए भाइ पो? ए दिदी किन त अनि एउटा मात्रै कानको लगाएको त कस्तो अनौठो पो देखिएको, कि त्यस्तै राम्रो दिदी?
एउटा त हराएछ त बहिनी, कहाँ झरेछ?
के भन्नुहुन्छ हौ?
मैले लगाएर आएको थिएँ।
लार अनि सुनको होइन?
हो।
अब मारे दाइले, अब कहाँ झार्नु भयो त हिँड्नु त?
हत् तेरिका, मेरो बुढोले मार्ने भयो नि अब।
यहाँ झार्नुभयो कि बाटोमा त?
कहाँ झरे झरे नि।
कि लाएकै पो थिएन कि?
यसो गरौँ सम्धिन्ज्यू।
एक्सर्साइज त बडा कडा पो जाँदैछ त आमा, धेरै एक्सर्साइज पनि नगर्नुहोस्, बुढो हड्डी केही गरी तलमाथि पऱ्यो भने त जोडिन गाह्रो हुन्छ त।
अब भयो सकिन्न, नगरौँ भनेको सम्धिन्ज्यू मान्दै मान्नुहुन्न।
भने जति त गर्नु परिहाल्छ नि, भोलि हामीले गर्न छोड्यौँ भने हामी तलै पर्छौँ त, गर्नुपर्छ।
ल गर्नुहोस् गर्नुहोस् आमा गर्नुहोस्।
ल ल गरौँ गरौँ।
ल अहिले के हेरेको तिमीहरूले यो?
हेर्नु न दिदीको एकापट्टिको कानको सुन कहाँ खसेछ खसेछ।
ला कहाँ खसेछ त?
अब कहाँ खसेको भन्ने थाहा पाएको भए अघि गएर टिपिँदैन थियो। कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ पनि।
घरबाटै नलाइकन आउनु भएको थियो कि भाउजू?
किन नलाउनु? नलाइकन आएको भए यहाँ एउटा लाउँछु एउटा लाउँदिनँ त। एउटा कहाँ झरे झरे नि।
खोइ खोइ भाउजू कस्तो रहेछ? ओहो कस्तो राम्रो रहेछ।
यत्रो सुन हेर्नु त हरायो भने बर्बाद भएन।
ल ल अब खोज्नुपर्छ भाउजू। अब आफ्नै बुढाको सङ्गत नगर्नुहोस् भनेर कसरी भन्नु? अलिक कम गर्नुहोस् है सङ्गत, बिर्सने बानी ठ्याक्कै सरेछ।
ए तनाव भएको बेलामा चाहिने नचाहिने कुरा नगर्नु न। कहाँ कहाँ जानुभएको थियो दिदी तपाईँ घुम्दै?
अँ सुरेश, त चाहिँ कहाँ हिँडेको नि?
दुध लिन हिँडेको दाइ। के हो सबैको मुड अफ देख्छु त, लिम्बू दाइ हरायो क्या हो?
अब त्यो सस्तो मस्तो लिम्बू हराउँदा के को मुड अफ हुनु नि? मुड अफ त यहाँ भाउजूको सुन हराएछ, बरु सुन खोज्न सहयोग गर्न। अब दुधै लिन हिँडे आओस् भने ला यो दुध लिएर जा, सबैले चिया बनाउने भन्, हामी चिया खान त्यहाँ आउँछौँ।
अब दार्कुचे बुढाले मार्ने भयो नि मलाई त।
बडौ मेरो त यहीँ हो नि त काम।
होइन यहीँ हो।
अँ
अनि बस पार्क त निकै माथि छ त हौ।
खासै माथि त होइन। अब के गर्ने?
अब
मेरो फेरि हतार छ।
यसो गरौँ न,
अँ
म अब उँभो दुइटै जाँदा पनि फर्केर आउँदा तिनवटा हुन्छ, त्यो हुँदैन।
अँ अँ
म यहीँ बस्दै गर्छु, त यो स्कुटर लिएर गएर त्यो सालो केटो लिएर आइज कि, अनि म त्यो सालो केटोलाई यहाँबाट बाटो देखाउँदै लान्छु, अनि तेरो काम सकिएपछि फोन गर, म त्यसैलाई लिनु पठाउँछु।
अँ राम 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 राम, यो त ब्याङ्क लुट्ने नै लेभलको मास्टर प्लान पो आयो त बडो।
ब्याङ्क पछि लुटौँला कि, अहिले चाहिँ तँ जा न।
मसँग टाइमै छैन क्या, हतार भइसक्यो क्या बडो।
हात्तेरी, जहिले तहिले हतार नगर, हतार गऱ्यो भने जिन्दगी छोटो हुन्छ।
हेत्तेरिका, कति बजिसक्यो? 7:30 भइसक्यो। अनि
के भन्छ यो एका बिहानै? के को 7:30? 7:20 मात्रै हुँदैछ। तेरो ठिक कि मेरो ठिक?
लजिक हेर न।
लजिकको कुरा नगर न केटा, लजिकको कुरा नगर। तेरो बाबुलाई नि तँ जन्मिने लजिक नै मैले दिएर तँ जन्मेको होस्, लजिकको कुरै नगर, जा जा। दोकानमा त कोही पनि छैन। ए, यो भाइ हो दोकानको?
हजुर हजुर।
तिम्रोमा चिया पाउँछ?
चिसो तातो?
चिसो भए पनि बनाऊ, तातो भए पनि बनाऊ, तर नि यो तिम्रै कलरको बनाउने, मजाले बनाऊ है।
ए, कस्तो मान्छेले त मजाले बनाउनु।
बनाऊ न। त्यो पादे नुन नि, ए पादे नुन भन्दा बुझ्दौ न, बिरे नुन, बिरे नुन हालेर बनाऊ न।
त्यो लिम्बू दाइको रिस नाककै टुप्पामा छ, सुन हराएको त मार्छन् हौ।
मार्छ नि भाइ, छिटो खोजौँ न।
के प्रेसर आइलागेको यो, कसैले टिपेर लैसक्यो कि?
डर नदेखाउनु न तपाईँ पनि, त्यत्तिकै उहाँ दिदी आत्तिनु भएको छ।
यो गोलबिडा यता तान्नु त बाबु, माथि राखिदिउँ।
अस्ति मोबाइल हराउँदा त उहाँ दाइले कस्तो गरे, झन् कानको सुनै हरायो भने त मारिहाल्छन् नि। अनि
के प्रेसर यो, कसैले टिपेर लैपो सक्यो कि?
अनि यो त सबै फाड्नुपर्छ, यस्तो पाराले त हुँदैन हौ।
कि तपाईँले घरमै छोड्नु होला हौ दिदी, मलाई त त्यस्तो पो लाग्यो, यहाँ खस्या छैन होला।
यहाँ त भेट्नु पर्ने छैन।
भए त यत्रो खोजिया बेला भेटिन्थ्यो।
हो भने जाउँ एकचोटि घरमै पो हेर्ने हो कि।
संसार घुमेर हेरिसक्यौँ, छैन त।
ओ बल्ल आइपुगेछ।
आइपुग्यो?
ल आइपुग्यो। मामालाई नमस्कार गर्न पहिला। ल तँलाई त नि
3 वर्ष जेठो, त्यो पनि सँगै पढेको मामालाई
तँलाई त नि झ्यामका झ्याम हान्दै लान्छु।
पक्क एकछिन पक्क घुमाउँछु।
अघि मातेर आए जस्तो छ ऊ।
माछा यहाँ कस्तो अप्ठ्यारो भयो यार।
दिउँसै मातेर।
ओए, यहाँ समात न।
ऊ मातेर आएछ अघि दिउँसै।
के को माछा नचाहिँदो।
त्यो त थाहा छ नि मलाई पहिल्यैदेखिको।
सँगै पढेको मामालाई पनि नमस्कार गर्नु लागेपछि यस्तै हुन्छ क्या।
बरु म कुदाउँछु हो? म कुदाउँछु, तैँले लडाउला जस्तो।
ल ल ल बस्यो।
बसेँ।
राम्ररी आइयो नि।
कति तोलाको थियो नि दाइ, नराम्रोसँग चुना लाग्ने भयो।
चुना मात्रै होइन, खैनी सुर्ती सब लाग्ने भयो नि। त्यो दिपकको दिमाग खुस्किने भयो अब।
अलरेडी खुस्केको दिमाग कतिपल्ट खुस्किने हौ।
म भएको भए बाउ लगाइसकेको थिएँ नि त। जाउँ उतै गएर चिया खाउँ।
मलाई चाहिँ भेटेला जस्तो लाग्दैन।
भेट्यो भने नभेट्यो भने जाउँ न, दिन त पऱ्यो नि।
हिँड्न त हिँड, मुख छुच्चो भए पनि तेरो बुढीको हात चाहिँ गजब मिठो छ, बुझिस्?
कहाँ पर्यो होला त खोइ। आज बेकारमा उफ्री उफ्री एक्सर्साइज गऱ्यौँ सम्धिन्ज्यू। यही सुन खोज्दा खोज्दै मनाग्गे एक्सर्साइज हुने रहेछ।
आज धेरै उफ्र्यौँ हामी।
त्यही त नि, अँ थकाइ लाग्ने।
थकाइ लाग्यो।
कहाँ पर्यो होला त नि त्यो
यत्रो बेर खोजिसक्यौँ, यो लाइनमा छैन,
भेटिँदैन। त्यही त, संसारभरि खोज्यौँ खै।
एक्सर्साइज बढी भयो आमा, तपाईँहरू चिया खान जानुहोस्, हामी खोजौँला।
चिया खान जाउँ त सम्धिनीज्यू।
अब चिया खान पनि सम्धिनीज्यूलाई सोधिराख्नुपर्छ र हाम्रो आमा पनि।
त्यो आमालाई सोध्नुभन्दा त बरु मोबाइलको बाँदरलाई सोध्नु, त्यसले भनिदिन्छ।
तिमी भन बरु, तिमी पनि बाँदर जत्तिकै छौ।
खाइस होइन, आमाले पनि बेला बेला त दिनुहुन्छ। चिया खाइसैस्? तर म एकचोटि दिपक कहाँ जाउँ नि।
सम्धिन्ज्यू जाउँ, हामी पनि चिया खाउँ, नभेटे पार अलि पछि आएर खोजौँला।
अब भेटिएन भने के गर्नु त?
त्यो त मलाई पनि थाहा छैन, जाउँ चिया खान।
आऊ, यहीँ रोक्यौ त, यहीँ हो र भन्छ।
होइन, यहाँ बुढोलाई मैले यहाँ छोडेको थिएँ क्या।
बुढोलाई? त्यो बुढोलाई चाहिँ फेरि किन लिएर आएको?
खै अब आयो त बुढो, अनि बाटो देखाउँछु भनेर आएको नि।
लिएर आएको ताल। अनि तँलाई तेरै ठाउँको बाटो पनि थाहा छैन? मजाक गर्छ यो मान्छे।
हे तेरिके कस्तो, मलाई त थाहा छ नि। अनि म मेरो यहाँ काम छ क्या, अब यहाँबाट जाँदाखेरि बुढोसँग जाने हो नि त, तिमीलाई थाहा छैन होला बाटो, अनि बुढोले देखाएर लान्छ क्या। कहाँ गयो बुढो चाहिँ?
लास्टै लेङ्गर छ, दिमागै चाट्छ त्यो बुढोले, फेरि लिएर आएछ यार भान्जा।
ए दिमाग चाट्छ तेरो दिमाग चाटेर मेरो मुखमा घु दल्नु छ र?
ओए मामा,
ए भेना, ल भैँसरी सेवा।
ल नमस्ते नमस्ते। लु तेरो काम यहाँ होइन, ल तँ यहाँ बस, तँ चाहिँ यो स्कुटरमा हिँड।
अँ अँ
एकछिनमा यसको काम सकिएपछि फोन गर्छ कि, अनि फोन गर्दाखेरि तँ फेरि यसलाई लिन आइज। लु हिँड, ल ल हिँडिहाल त,
ल ल ल अलि मजाले लैजाऊ, घरसम्म पुग्दा बुढोले डिप्रेसनमा पुऱ्याउँछ।
पम्प नहाल्न।
जान जान, ल ल।
यो के बोकेर हिँड्छ यो फेरि? माइती हिँड्नु आँटेको छोरी मान्छे जस्तो पोका बोकेर हिँड्छ।
हजुर भन्नु त,
भाइ सुन न, आज काम नहुने भयो कि, तिमी आज नआऊ, भोलि आऊ ल।
ए यहाँ एकछिन रोक त। अघि त्यो पवनेले यताबाट ल्याएको थियो, यतै छिट्टो हुन्छ होला, ल यतैबाट हिँड। फेरि यति नै बेला फोन आयो, एकछिन रोक है। हेलो,
मेरो त कामै नहुने हो नि बडो।
अनि अब तेरो काम मैले गर्दा हुन्छ त?
हेतेरिका हौ कस्तो यहाँ कामै नहुने भयो क्या मेरो, म पनि सँगै घर जानुपर्ने भयो भनेको।
अब त्यसो भए यो तिनजना हिँड्नु मिल्दैन अब तल मेन रोडमा। यो सालो केटाले मलाई पुर्याउँछ अनि तँलाई लिन आउँछ है त।
ए ल ल ल ल।
अब फेरि के हेरिबस्छ, हिँड्न, कमन सेन्स लगा न।
अब यो एकै ठाउँमा 10 पल्ट खोजेर सुन भेटिन्छ त?
अब यहाँ भन्दा अन्त गएको छुइनँ भन्नुहुन्छ दिदी, अब उहाँ कोठामा पनि छैन, कहाँ खस्यो त अनि?
कहाँ खस्यो खस्यो, बुढो आइपुग्ने बेला भइसक्यो, छिटो खोजौँ न बहिनी।
अरे अब छिटो खोजौँ भन्दैमा हुन्छ र भने, खोज्न त खोजिरहेको छौँ नि भाउजू, बरु कसैले टिपेर पो लगिसक्यो कि। तपाईँ यो सुन लाएर टोइलेटतिर त जानुभएको छैन नि?
एकचोटि चाहिँ गएको थिएँ भाइ,
ए सुन लाएर नि 10 चोटि टोइलेट जाने कुरा हुन्छ त? टोइलेट भने एकचोटि जानु त हो नि। तपाईँले त्यो टोइलेटमा झार्नु होला यार, कि कसले भेट्यो?
अब टोइलेटमा झारे अब त थाहा हुन्छ नि बाबु, हुँदैन र कि के हो दिदी? झरो त
कि बा झऱ्यो कि बहिनी, एकचोटि जाउँ न टोइलेटमा झऱ्यो कि बा खोज्नु, बुढो आइपुग्ने बेला भइसक्यो, बुढो आएपछि त मार्छ मलाई त, त्योभन्दा पहिला खोजिसक्नुपर्छ।
के गर्ने त, जाउँ कि के?
ए सालो केटा यहाँ रोक त, यहाँ रोक, यो अफ गर्न, तेल सकिन्छ के।
के भयो क्या भेना फेरि?
त्यस्तो ठुलो कुरा त होइन कि, अलिकति यो बाटो कन्फ्युज भयो हौ।
ल फेरि
यताको बाटो हुनसक्छ, यो बाटो हुनसक्छ, अघि यतैबाट ल्याएको थियो त्यसले।
कन्फर्म हो?
कन्फर्म त हुनसक्छ नि त।
फेरि घुमाउने त होइन होला नि?
हात्तेरिका हिँड्न हिँड, 100% यही बाटो हुनसक्छ। लु हिँड। के भयो, यसको जाँड सकियो कि क्या हो?
खै के भयो के भयो भेना, स्टार्टै हुनु छोडो त।
अब अर्को दिमाग लगा न त, यसरी गर त।
खै एकछिन उत्रिनु त्यसो भए हेरौँ। के के रोगी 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 स्कुटीहरू
जान्दैन हो, जान्दैन। न स्कुटर कुदाउनु जान्दछ, न दिदी भेनालाई दिनु जान्दछ, के नजान्ने केटा है तेरिका।
ओ हो त रहेछ त, तेलै रहेनछ। अब कहाँ पाउँछ भेना यहाँ तेल पेट्रोल चाहिएन?
अब के गर्नु, मुतले कुद्दैन होला, नत्र आइराखेको थियो।
अब टोइलेटमा पनि खस्या रहन्छ, अब टोइलेटमा खस्या भए त भेटिहालिन्थ्यो। अब तपाईँ यहाँभन्दा टाढा जानुभएको छैन भनेदेखि माया मारिदिनुहोस् भाउजू।
होइन बाबु, कसरी माइमान हो त्यस्तो महँगो सुन?
त्यही त,
अब खोज्ने जति ठाउँमा खोजिहाले, अब कहीँ भेटिँदैन, के गर्ने त भने?
त्यही त।
तपाईँ चाहिँ जे कुरा पनि त्यही त त्यही त भनेर नबस्नु न। मलाई त यहाँ दिदीको सुन हराएको भन्दा पनि लिम्बू दाईको बेहोरा सम्झेर पो टेन्सन भएको छ भने।
तपाईँ चिन्ता नगर्नुहोस् भाउजू, त्यो दिपकेलाई म सम्झाउँछु। मैले राम्रोसँग सम्झाएपछि त्यसले बुझ्छ।
बुझ्छ नि बुझ्नु त, त्यो बुझेपछि मलाई यति साह्रो गाली गर्छ।
अब के गर्नु त भाउजू, कि त सुन भेटाउनु पर्यो कि त्यो दिपकेको मुख टालिदिनु पर्यो, अरू त उपाय नै छैन नि।
बाबु यो कोठा चाहिँ मिलाउन बरु, कतै मिलाउँदा मिलाउँदै भेटिने हो कि सुन।
अलिक घच्याएर नआउ भेना।
तँ 1.5 किलो खाने र म आधी किलो खाने मिल्छ? अलिक ठेल न चुपचाप।
अब कति टाढा छ हौ पेट्रोल पम्प?
अब नपुगिन्जेल टाढा छ, चुपचाप ठेल न।
के भन्छ बुढा?
के खालको नभन्न।
अलिक घचेडा।
तँ त अलिक पढे लेखेको होइनस्, तेरो दिदीको जस्तो बुद्धि नगर न।
अनि पढेकोले कुद्छ त?
अघिदेखि के
पेट्रोल पो चाहिन्छ त, स्कुटी कुद्नु त। ठेला अलिक।
हेलो।
ल।
अलि ठेल्दै गर, ठेल्दै। हेलो हेलो।
घर पुग्नुभयो बडौ?
घरमा त पुग्यौँ कि, तर त्यो कसको घर हो थाहा छैन।
के टेढो कुरा गर्नुहुन्छ हौ तपाईँ फेरि? कहाँ पुग्नुभयो? म यहाँ हिँड्दै हिँड्दै आउँदैछु।
हिँड्दै होइन, दगुर्दै आइज। तर त्यो अलिकति तेल लिएर आइज त। यो साले केटाले नि तेल नभएर स्कुटी ठेलेको ठेलेकै छ।
कहाँ पुग्नुभयो?
एकछिन है, यहाँ कसलाई सोधेर म भन्छु है त।
खै त ल्याउनु हौ, म लोकेसन पठाइदिन्छु कि।
जान्दछस् के?
त्यति त जान्दछु हौ।
अघिदेखि यो केले यहाँ च्याकच्याक च्याकच्याक घोचिरहेको छ?
काँडाले घोच्याला राम्रो निकालेर फाल न।
खै देखिँदै यहाँ त छाम्दा भेट्दिनँ त। ओइ हेर त, सुन जस्तो पो छ त।
हौ साँच्चै सुन हो भने त गजब पो हुन्छ त होइन? सुनै पो हो कि क्या हो साँच्चै?
अब यो त कुच्चेको लिम्बुनीको अनि उसको सुन हो नि हौ।
हँ?
अब त्यसले मार्यो हो।
हौ। साँच्चै मेरै आन्नेको हो र यो?
के कुरा गर्छ? मेरो कमाइको, मेरो पसिनाको सम्पत्ति मैले कमाएर दिएको म चिन्दिनँ?
को नि त?
तेरो दिदीले लाएको खाएको सबै मेरै त हो नि। खतम गर्ने भयो।
त्यो मेरो बुढोलाई चाहिँ कसैले नभनिदिनु है, मार्छ मलाई। मेरो भाइको अगाडि त रुनु न हाँस्नु बनाउँछ।
ए सालो आउँदैछ नि होइन भाउजू? सालोको अगाडि त गाली नगर्ला।
किन गाली नगर्नु नि? मेरो बाउको अगाडि त कस्तो साह्रो गाली गर्छ।
ल ल दिदी, कसैलाई पनि नभनौँला, अरूलाई पनि नभन्नु भनौँला, टेन्सन नलिनु।
यसो क्या भाउजू, त्यो दाइको मुड विचार गरेर एकदम कुल भएकोलाई भन्नु अनि रिसाउनु हुन्न।
अब पुस माघको जाडोमा फ्रिजमा हाल्दाखेरि त कुल नहुने दिमाग छ त्यसको। तर भाउजू एउटा बेलामा भन्यो भने चाहिँ त्यो रिसाउँदैन।
कुन बेला हो बाबु?
निदाको बेलामा। ल ल भाउजू नआत्तिनुहोस्, खोजौँला होइन, भेटी पो हाल्छ कि।
लु चिन्ता नगर्नु, अब हामी गयौँ, बरु यसो बाटोतिर पनि कतै हेर्दै हेर्दै जाउँला क्या, अब खोज्दा खोज्दै छौँ।
घरमा नि यसो हेर्दै गर्नुहोस् होइन।
अझै भित्र हेर्नु ल है, केही हुँदैन, भेटिन्छ होला।
ल
ल गयौँ हामी, जाउँ।
गयौँ है त हामी।
कस्तो चाहिँ भाउजूले सुनेर आएर। ए भाइ।
हजुर दाइ।
के खोजेको?
के होइन दाइ, के होइन?
हो थाहा पाइसकेको छ, सुन खोज्न थालिसक्यो मान्छेले, कसले भनिदिएको नि?
भेटिँदैन होला हौ, सुन त अघि भेटिसक्यो कि क्या हो नि, मार्ने भयो अब दिदीलाई दाइले त।
खै लु लु, अब भेट्यो भेटिन्छ, नभेटे भेटिँदैन।
लिम्बूको रिस।
यताउता हिँडडुल गर्दाखेरि हेर्दै हिँड है नानी हो, सुन हराइरहेछ, खोज्या खोज्यै छौँ पाएको छैन।
कतिजनालाई सुनाउनु आमा?
3-4 जनालाई सुनाइसक्नुभयो नि।
कहाँ न्यु पाउँ र कनिका बुकाउँ भएर बसेको हुन्छ त्यो लिम्बुनी जहिले पनि।
तपाईँको यो गेन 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 गर्ने बानी नै मन पर्दैन।
यहीँ रहेछ बुढाहरू, यहीँ रहेछ, यहीँ रहेछ, यहीँ रहेछ। औ बडौ, औ कसरी सिद्धियो पेट्रोल? कसरी सिद्धियो?
अब पेट्रोल सकेको स्कुटी दिएर पठाउँछ, अझ कसरी सक्यो पेट्रोल भन्छ। ज्याम्मै दिन्छु भान्जा पनि नभनी खै तैँले।
तिमीलाई पनि दिन्छु, झ्याम्मै दिनु त नमिल्ला कि झ्याम्मै
बोल्दै गर्न अहिले, बोल्दै गर।
हाल्नु त।
म
यसको सकिएको देखाउँदैन।
यसको यो इन्डिकेटर बिग्रेको छ क्या बडौ, यो भेउै पाइँदैन भने।
अनि बना न त, बना बना बना।
बनाउने बनाउने, अब बनाउने। बाउले पैसा दिँदैनन्, तपाईँले भनिदिनु न मेरो बाउलाई।
तेरो बाउ झन् तँभन्दा लोभी छ। ए सुन त, त्यो लिम्बुनीको सुन नि मेरो जुत्तामा अन्जानमा टेकिएर आएर फुटेछ कि, त्यो जाउँ त, त्यो यो सुन जस्ताको तस्तै बनाएर दिनुपर्छ, नत्र त त्यसले मार्छ।
हजुर। अँ अँ, कहाँ बनाउनु त सुनानी?
कस्तो कुरा गर्छ। टडक बनाउने ग्यारेजमा, सुन बनाउने ठाउँमा जाउँ न।
कस्तो कहाँ छ त्यो सुन बनाउनु, कति टाढो छ?
ए यहाँ नजिकैतिर होला।
त यो चला त। अनि भाइ तिमीले चाहिँ नि यसलाई यसको घरमा पुर्याइदेऊ ल।
कहाँ हो घर चाहिँ फेरि?
त्यो यसले भन्छ।
खोइ तपाईँको लोकेसन ल्याउनु त म हालिदिन्छु।
अब लोकेसन त हालिदिएँ, अब पैसा त तिमीलाई दिनुपर्छ होला। यहाँ पैसा छ कि त्यो चाहिँ यसले दिन्छ ल।
दाइ अहिले आएको पनि?
हजुर
अहिले आएको चाहिँ कति
सबै यसले दिन्छ, त्यो गाचाकुचु कुरै नगर न।
धनी हो मामा त डेन्जर हो नि। मुला मामा। ल
ल त हिँड त, यो चला।
कस्तो सुन टेकेको थाहा पाउनु भयो नि तपाईँले?
अन्जानीमा टेक्यो, कहाँ टेक्यो टेक्यो। अनि
लु बस्नु आउनु। ए कता हो त अब सुन पसल?
ओइ सुन, त्यो भुलेर झुकिएर अन्जानीमा कुनै पनि हालतमा फेरि तेरो दिदीलाई नि यो सुन कुच्चेको कुरा गरिस् भने नि तँलाई फेरि 5 मिनट होइन, 5 मिनट होइन, 3 मिनट 33 सेकेन्ड 0.8मा नि तँलाई हेलिकप्टर रिजर्भ गरेर भए पनि धनकुटा पठाइदिन्छु। अनि बधेको घाम ताप्दै बस।
कत्रो कत्रो लेक्चर दिनुपर्ने हो यस्तो सामान्य कुरा, दिमाग खराब नभनिदिनु है, फेरि बुढाबुढीको झगडा पर्छ कि बेलुका फेरि हामीलाई टेन्सन हुन्छ फेरि।
ल
खासमा हाम्रो भेना लेक्चर हुनुपर्ने हो।
बसौँ बसौँ।
भोलि जा,
अब त्यो सुन अनि कहिले बन्छ त? बनिहाल्ला त।
जसरी भए पनि बनाउनु परेन, अब बासै हुँदैन, जिन्दगीभरि दुःख दिन्छ।
तपाईँ त दिमाग खराब गर्नुहुन्छ हौ बडौ यार।
अब चाहिँ भने यो लुसीलाई पर्या जुम्रा उप्या मरे जस्तो हो।
ल दाइ म हिँडेँ,
के काम छ तेरो? कहाँ जान लाग्यो?
काम छ हौ दाइ, एकछिन मेडिकल पनि जानुपर्छ चेकअपको लागि।
अब चेकअपको लागि मेडिकल जाने होस् भने चाहिँ जा, राम्रोसँग चेकअप गरा।
चेकअपमा जाने हो भने राम्रोसँग चेकअप गर्न गइहाल, ढिलो नगर।
जा जा गइहाल,
एकछिनमा जाने हो दाइ।
जा न जा, अहिले गइहाल। अब यति बेलासम्म तेरो 4-5वटा बच्चा भइसक्नु पर्ने, बल्ल बल्ल अब एउटा हुन लागेको छ। राम्रोसँग चेकअप गरा है।
अहिले पकाउने तरकारी केही छैन त, लिएर आइहाल्नु त,
तरकारी चाहिँ के ल्याउनु हो?
जे ल्याए पनि हुन्छ।
जे पायो त्यही ल्याएर हुन्छ, यहाँ मोबाइलमा हेरेर ल्याऊ राम्रो खालको तरकारी, जे पायो त्यही खानु होइन।
ल ल हेरेर ल्याउँला।
ल यत्रो चाउचाउ किन्ने पैसासँग कहाँबाट आयो? कतै यसरी सुन त भेटेन।
यो नि पहिलाको जस्तै जस्तो थियो त्यस्तै बनाउनु पर्यो के बाबु।
पहिला चाहिँ कस्तो थियो?
यो बिचको होइन, यो त्यसको छेउको, यो यसको जुइना, अनि यो बिचमा चाहिँ त्यो गेडा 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 जम्मा एक दर्जन र तिनवटा भन्दा कति 15 होइन,
खोइ के त
15 भन्दा अलिक धेरै गेडा थियो। अनि यो बिचको ठुलो चाहिँ अलिक कुच्चेको थियो जस्तो लाग्छ। लु ठ्याक्कै त्यस्तो बनाउनु पर्यो भाइ।
कुनै फोटो छैन अङ्कलसँग?
फोटो त कहाँ हुनु हो, बुढेसकालमा के फोटो खिच्नु, अलि तरुनी तन्नेरी हुँदा पो चुम्मा चाटी गर्दै बुढीसँग फोटो, अब यो उमेरमा के फोटो खिच्छ।
यसरी त कहाँ हुन्छ अङ्कल,
फेरि अङ्कल चाहिँ नभन न, म तिमीभन्दा 2 वर्ष 3 वर्ष कान्छो त मेरो काकै छ, कसरी अङ्कल भनेको? अनि त्यसरी अङ्कल चाहिँ नभन। अनि जसरी भए पनि नि यो ठ्याक्कै बनाइदिनु पर्यो।
कुनै स्याम्पल पनि छैन।
फेरि फेरि यो भाइ कुरै बुझ्दैन, मलाई सिम्पल होइन के, जस्ताको तस्तै ठ्याक्कै सिम्पल होइन।
सिम्पल होइन, स्याम्पल भनेको क्या, यसको यो जस्तै अर्को नमुना कुनै छ कि त्यो हेरेर यो बनाउन सकिन्छ नि त भन्ने कुरा गरेँ क्या, स्याम्पल।
ए मैले कुरा बुझिनँ कि फेरि यो बिचमा ठ्याक्कै बाठो भयो, तँ पहिलाको मान्छे कि म पहिलाको, म बुझ्दिनँ। बरु जा, त्यो तेरो यो लिम्बुनीको नि तेरो बढी आमाको यो कानमा अर्को लगाइराखेको होला कि, लुकेर एउटा फोटो खिचिक पारेर ले त, यो भाइलाई देखा त, भाइ जस्ताको तस्तै बनाउनु पर्यो ल।
त्यसो स्याम्पल भयो भने त ठ्याक्क मिल्छ।
त्यस्तो चाहिँ कसरी हुन्छ हौ फोटो?
ले न फोटो भए बनाउँछु भन्दैछ त भाइले।
अब ल ए आइपुग्यो। ल कति पो भयो अरे मेरो?
400।
400। ल त्यो धन्यवाद। ल।
हौ भन्ने। खै यो पवनेले भनेको ठाउँमा त आइपुग्यो, कहाँनिर हो? बाहिर निस्किन।
पखै पख, म आइहालेँ।
ल लु बाहिर निस्कि बाहिर।
ए आइपुगिस्?
ए आयो अनि ल सेवारो हो।
सेवारो सेवारो। अनि भेनाहरू कता गयो त?
भेना त। हेलो,
घर पुगिस्?
पुगेँ हौ, यहाँ दिदीसँगै छु।
ए त्यो तेरो दिदीले नसुन्ने गरी तैँले मात्रै सुन्ने गरी सुन त।
भन्नु त
सुन्न, त्यो सुन छ नि तेरो दिदीले कानमा लगाएको सुन, त्यो उसले नदेख्ने गरी सुटुक्कै फोटो खिचेर यहाँ पठा त।
कसरी हौ त्यो चाहिँ?
ह्यात्तेरिका किन कसरी कहिले कस्तो त्यो नसोध्न, त्यो सबै सोधिस् भने त तेरो दिदीले थाहा पाइहाल्छ नि। जसरी भए पनि सुटुक्कै खिचेर अहिले पठा, एक मिनटभित्र पठा। तेरो बुद्धि छैन।
भेना हो कहाँ छ? कतिखेर आउँछ अरे त?
हात्तेरिका लिङ्ग नगर न दिदी, अहिले आउँछ अरे क्या, बरु घर चाहिँ कहाँ हिँड्न
हिँड्न यता यता यता।
हिँड्न त अगाडि हिँड क्या, म हिँड्छु।
खास त्यो भेना चाहिँ कहाँ गएको अरे?
अब तेरिका तैँले साह्रै तनाव दिइसकेर शान्ति खोज्नु गएको अरे क्या।
ल्याङ ल्याङ नभन्न आउने बित्तिकै।
तेरिका दिमाग नचार्न आउँछ क्या, अहिले आउँछ।
ए फोटो पठाइगयो नि, ठ्याक्कै यही जस्तो बनाइदिनु त। ए फेरि सुन त अर्कोलाई सकिएछ नि यसको कानमा, होइन? लिम्बुनीले पनि खत्तम गर्यो, कति टाउको दुखाउँछ।
अब के चाहिँ गर्ने त?
अब यसो गरौँ, तर म गएर नि सुटुक्कै त्यो खिचेर ल्याउँ।
हे तेरिका हौ बडौ हौ ल्याङ ल्याङ न, त्यो सिधै त्यसको फोटो पठाइदियो भनेर भन्दाखेरि त भइहाल्छ नि बडेमालाई। अब त्यो अब यस्तो कुरा लुकाएर लुक्छ भनेको,
त कुरो बुझ्दैनस् के?
सिधै भन्दा हुन्छ क्या।
अस्ति त्यसको लाभरको चुरा खस्दा नि अन्जानीमा मैले टेकेर फुट्दा 3 दिन 3 रात मलाई गाली गर्यो, मुख छोड्यो। त तेरो बढी आमालाई चिन्दैनस् के? मैले पो बिहे गरेर मैले चिन्छु। लु हिँड्न चुपचाप।
अनि उहाँ गएर सुटुक्क चाहिँ फोटो कसरी खिच्नु त?
त्यसको आइडिया नि लजिक मास्टर मलाई देख्दैनस् त? बाटोमा यसो म खोज्छु, आइडिया लगाउँछु, म लजिक लगाउँछु। हिँड्न हिँड्न भाइ, यो यसो राख्दै गर्नु कि हामी त्यो फोटो लिएर आउँछौँ अनि जस्ताको तस्तै बनाइदिनुपर्छ। ल हिँड त, तँ हिँड्न।
हस् अङ्कल, हुन्छ हुन्छ
फोन आयो एकछिनै। हजुर,
मेरो काम सकियो कि अहिले नै आउन सक्छौ भने आउन, काम सकिहाल्दा राम्रो हुन्छ।
ए हो र, एकछिन है त ल। बडो एउटा प्रब्लम पो आयो त हौ।
प्रब्लम त भयो त, अब अहिले फोटो खिचेर अनि त्यो 2-3 घन्टामा कसरी बन्छ भाइ? 2-3 घन्टामा बन्छ होइन?
बन्छ, हजुर बन्छ, छिटो छिटो बनाइदिन्छु नि त।
मैले त्यो भन्नु खोजेको होइन क्या, उता मेरो चाहिँ उता त्यो।
कतै भेटिहालिन्छ कि खोजौँ त।
कहाँ चाहिँ हराएको क्या अन्ने?
यतै कता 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 हराएको नि,
अनि तिमीहरूले खोज्यौ न त अनि?
बेसरी खोज्यौँ नि भेट्यौँ न।
त्यसो भए नखोजौँ हो अनि, भेटिँदैन।
कतै भेटिहालिन्छ कि खोजौँ न।
यतै यहाँ मात्रै खोजेर त के भेटेर त हौ, त्यत्रो खोजिसक्यो।
त्यही त भने कति भनिसक्यो अन्यलाई सम्झाउनु न हेर तेरिका, तपाईँले मान्नु नै हुन्न, खालि खोजौँ भन्नुहुन्छ, खालि झाँक्रीकोमा भन्नुहुन्छ, के भन्नुहुन्छ।
बुढा एन्जलमा भेटिहालिन्छ कि भनेर नि बाबु।
हुन त हुन्छ नि भाउजू, कहाँ खोज्ने कसरी भेट्ने सुन जस्तो कुरो।
हौ भाइ, त्यो जोखना हेर्नेले पो देख्छ हौ, यता कतै त्यस्तो छैन।
यहाँ तल एकजना छन् त छन्, यसरी त हुँदैन भाउजू।
होइन हौ बाबु, अर्को उपाय के छ त भनौँ त।
लगिदिनु त ल, तिमी तल हो, मनको शान्ति लगिदिउ है।
त बस्दै गर एकछिन।
त्यो दिपके घरमा आयो कि म त्यसलाई एकचोटि गएर सम्झाउँछु, नत्र त्यसले भाउजूलाई गाली गरेर पछि टिक्नु दिँदैन।
जानु जानु, दिदी कस्तो डराउनु भइरहेछ, राम्रोसँग दाइलाई सम्झाउनु जानु।
ल ल,
यो मोबाइलमा एकजना ज्योतिष छन्, सुन चाँदी हराएको ट्याक्ट्याकी पत्ता लाउँछन्। लाइदेन मोबाइल, लाइदे
यो सबै बेकार हो कि आमा? अब कहाँ बसेको ज्योतिष, कसको कहाँ बसेको मान्छेको सामान हराएको कसरी पत्ता लाउँछ? वाहियात कुरा हो आमा यो।
लाइदेन। हेर यति लामा दारी पाले ज्योतिष छन् त्यहाँ, लाइदे त राम्ररी
अब के भनेर लगाइदिनु? अब दारी पालेको भनेर लगाइदिनु? आउँछ त।
आउँछ।
हेत्तेरिका अन्ने जबरजस्ती नगर न हौ, त्यो झाँक्रीकोमा गएर जोखाना हेराउँदैमै हराएको सुन भेटिन्छ, बिस्तारै भेटिन्छ नि, किन हतार गरेको?
त्यो भेटिँदैन भने त झाँक्री होस्, खोजेर ल्याए नि त। अनि खुब जान्ने पल्टिँदो रहेछ, आउनु पाएको छैन झगडा।
कता हिँड्नु भएको हो भाउजू?
ओहो सेवारो हौ भेना।
सेवारो।
त्यो झाँक्रीकोमा यसो सुन भेटिन्छ कि भनेर जखना हेर्नु हिँडेको हौ।
अब हराएको सुन त्यो झाँक्रीले देख्ने भए ऊ आफै धनी भइहाल्थ्यो नि। तपाईँको र त्यो दिपकेको तालमाल देख्दा पनि मलाई त विरक्त लागेर आउँछ क्या भाउजू। त्यो ज्योतिषीले भन्दा पनि तपाईँहरूको जोडी त झाँक्रीले मिलाइदिए जस्तो लाग्यो मलाई त।
होइन हौ भेना, भगाएको हो क्या। म यत्रो सानो सानो थिएँ, अलिअलि याद छ क्या।
ए भगा पो हो त है। तपाईँले भगा कि दाइले भगा भाउजू?
यहाँ रोक त।
के भन्नुहुन्छ हौ माकुन्दा भाइ पनि?
आइपुग्यो।
ल फेरि फेरि चाहिँदा नि म तिमीलाई नै बोलाउँछु है।
ल अङ्कल सम्झिँदै गर्नु न परेको।
सम्झिने होइन, म त डाइरेक्ट बोलाउने हो आउनु।
ल
अनि यत्रो तामझाम गरेर तिमीहरू चाहिँ कता?
सुन हराएछ अनि यसो हेराउन जान लाग्यो अरे हौ भेना।
सुन हरायो अरे। कहिले सुन हराउँछ, कहिले मोबिल हराउँछ, कहिले के हराउँछ, कहिले के हराउँछ। ए मुकुन्दे, तँसँग नि त्यो टिभी रेडियो कुनै पत्रिकाको नम्बर छ?
किन चाहियो?
कुनै दिन आफै हराउँछ अनि रेडियो टिभी पत्रिकामा देखाउनु परेन समाचार। तँ घर जा त, तँ घर जा। त्यो सुन नि हामी खोज्नु जान्छौँ, कसरी भेटिन्छ, कस्तो अवस्थामा भेटिन्छ त्यो चाहिँ म भन्नु सक्दिनँ कि, तर जसरी हुन्छ हामी खोजेर ल्याउँछौँ। तँ चाहिँ घर गयो। एउटा नुन किन्ने उसको ढङ्ग छैन, सुन हराएर हिँड्छ। लबस्तर नि कहीँ नभएको, जे पनि हराउने, जे पनि हराउने, जहिले पनि मलाई दुःख दिने यो बुढेसकालमा।
नि खासमा छ नि त्यो सुन छ नि हराएको सुन भेनाको खुट्टाले टेकेको रहेछ, जुत्तामा अड्किएर ऊ पर अहिले बनाउनु दिइराखेको छ सुनारेकोमा।
हावा
यही हो कुरा।
ए मुकुन्दे सुन त,
होइन, आफै जुत्तामा सुन टेकेर हिँड्ने ढङ्ग छैन, मलाई उल्टै दोष लाउने, आफै बट्टार्ने त कराउँदो रहेछ।
यहाँ सुन त, त्यो तेरो गाडीवालाको सम्पर्क छ होइन, टिकट काटिहाल त दुइटैको। भोलि बिहानै यिनीहरू दुइटैलाई दिदी भाइ तिमीहरू दुइटै जा, उहाँ धनकुट्टा जा, बधैमा नि घाम तापेर बस जा।
आफ्नै मेरो सुन चाहिँ बट्टार्ने त तल टेक्दै हिँड्ने, मलाई दोष लाउने।
आताङ थाप्सँग होइन,
लु हल्ला नगर, लु जाउँ भेना, लु जाउँ।
कसरी त्यो टेक्छ भनेर झारेको हो त?
ठ्याङ्गे थाप्छु लामो
आफै बादमा
मेम आखिर
लामो लामो थामाङको आता आता निसुबी निसुबी आता ओकिरी वाप्नाबी।
ए भोबे
लाङ्गाले त्यो ठ्याक ठ्याक मुला राम्दी।
बा, खासमा तपाईँहरू दुइटै उस्तै उस्तै हो कि दिदी र भेना नै नि?